ल हाम्रो अब यही हो सर होइन। कच्चा पदार्थ पनि यस्तै छ है। हाम्रो त घाँस जस्तो हो, हामी परिवर्तन गर्ने मान्छे हो होइन। घाँसबाट कस्तो देखाउन सकिन्छ ऊ त्यो घाँस हेर्नुहोस्। गाउँका मान्छेले किसानहरूसँग प्रविधि हुँदैन र किसानहरूले राम्रोसँग निकाल्न सिकाएर उनीहरूलाई, अनि यो यस्तो घाँसबाट मैले सामान बनाएको छु। सामान भनेको यही हो, यो कपडा जुन हेरिराख्नु भएको छ यही चिजको है, माथिको चिज।
एउटा स्याम्पल निकालेर हेर्नु,
एउटा यो नानी त्यो
एउटा स्याम्पल निकालेर
यो चाहिँ टक्क कच्चा पदार्थ त्यस्तो चिजबाट यस्तो चिज बन्दो रहेछ।
यो चाहिँ अल्लो के हो होइन सर?
अल्लो गाँजा हो, अल्लो गाँजा दुइटै
अनि यस्तो बनिसकेपछि
गाँजाको हो अल्लो।
हो।
यस्तो बन्यो, त्यस पछाडि
यो घाँसबाट है, हजुरले लाएको लुगा मैले लाएको लुगा यसैबाट हो है बनेको होइन।
घाँसबाट पनि लुगा बन्दो रहेछ है।
होइन, हाम्रो देश त अब अथाह स्वर्ग छ, हामीले यो चिजलाई परिवर्तन गर्न नजाने मात्र हो के होइन।
हजुर।
हजुर हजुर।
सबै चिजहरू त्यसबाट बने कच्चा पदार्थहरू यो सबै टक्कसँग देख्न सक्नुहुन्छ यहाँहरूले।
अनि
यस्तो चिजबाट चाहिँ टक्कसँगले बन्यो।
यसैबाट
यो चाहिँ उत्पादन भएको कपडाहरू होला,
यो सबै उत्पादनहरू भएको कपडाहरू हो। यहाँ मास्टरजी हुनुहुन्छ, हाम्रो सरस्वती
यो कटिङ भइरहेको।
कटिङ भइरहेको छ धमाधम।
पार्टीबाट आउनु भएको छ है। अनि यहाँ चाहिँ अब यही कपडाहरू हो हामीले अब यो भाँगाको अल्लोको कपडा, कटनहरू, विभिन्न कपडाहरू यहाँ आइरन गर्ने एरिया यो बनाउने,
ए यो
यो सबै यहीँनिर बनिन्छ हजुर, यहीँ बनाउनुहुन्छ है यो सबै?
यो सबै यतै बनेको हो। अब यहाँ विभिन्न जस्तो अर्डर आयो, अब यस्ता लामा लामा झोलाहरूदेखि लिएर ठुला ठुला होइन
एक मिनटमा चाहिँ कपिराइट हान्नुहुन्छ कि फेरि भिडियोमा?
ओके Okay okay.
यस्ता चिजहरू बनाएको छु। अब यहाँ त जुन अर्डर आयो त्यो बनाउने हो हामीले, यस्तै यस्तै चिजहरू उत्पादन गर्ने हो। अब यो
अघि यहाँले भन्नुभएको थियो लगभग मैले 70वटा देशमा गरेको थिएँ। अहिले तत्काल चाहिँ कतिवटा देशमा चाहिँ यो प्रोडक्टहरू एक्सपोर्ट गरिराख्नु भएको छ?
म विदेश भन्ने बित्तिकै अहिले एलर्जी आउन थालिसकेको छ है।
हजुर हजुर।
अब नेपाली पार्टी, नेपाली वस्तु र नेपालकै जनता मलाई चाहिएको छ। विदेशको जनताभन्दा नेपाली जनतालाई सबैभन्दा बढी उत्पादन दिने, आम नागरिकले कमसेकम नेपालमा बिक्री भइसकेपछि यो चिज कसरी बनिएको छ भनेर कोट्याएर त हेर्छन् होइन।
हजुर। हेर्छन्।
विदेशीहरू त हामीले पठायौँ, पैसा ल्यायौँ, तर त्यो पैसा कति दिन चल्छ थाहा छैन। नेपालीहरू भनेको हाम्रो मुटु मुटुमा रहेको चिज हो। व्यक्तिहरू हाम्रो मुटुमा हुनुहुन्छ नेपाली जनता, उनीहरूले सधैँ युज गर्छन्, सधैँ प्रयोग गर्छन्।
हजुर।
त्यसैले 70वटा देशहरूमा मैले एक्सपोर्ट गरिरहेको थिएँ, त्यो ट्याक्कै छोडेर सबै अब नेपालीलाई नै बेच्ने भन्ने उद्देश्य राखेको हो मैले। किनभने अब हामीले दुध निकाल्यौँ, दुधबाट हामीले चाहिँ घिउ जति विदेश पठाउने, मही जति हामीले खाने, नराम्रो हामीले खाने, राम्रो विदेश पठाउने, यो पनि कहीँ हुन्छ हो।
खाना विदेश पठाउने
घिउ नेपालीले खानु पर्यो, बरु चाहिँ नराम्रो कुराहरू उनीहरूले हामीलाई केमिकलै केमिकलको कपडादेखि सबै कुरोहरू, खाद्य कुरोहरू केमिकल पठाउने, हामीले राम्रो राम्रो अर्ग्यानिक उनीहरूलाई दिने, अर्ग्यानिक हामी खाएर केमिकलवाला उता पठाउने हो।
पठाउने।
अब चाहिँ हो, यो चाहिँ सोच्नुपर्छ।
तर त्यो कुरा नेपालीलाई बुझाउन गाह्रो पर्छ नि त हजुर। जस्तो अघि यहाँले भन्नुभयो एउटा सर्टलाई लगभग हामीले किन्दाखेरि 1800 पर्छ, 1800देखि 4000सम्म पर्छ, हो त्यो हामीले पनि किनिरहेको छ त्यो पर्छ। अब यो यहाँको अर्ग्यानिक राम्रो लाउँदाखेरि पनि नपोल्ने, तातो हुने, वर्षौँसम्म टिक्ने, यसलाई 1200 पर्छ। तर नेपालीहरू यसलाई महँगो भन्छन् हेर्दाखेरि।
कहिल्यै नबोल्ने बच्चा, भर्खर जन्मेको बच्चा पनि आफूलाई भोक लागेको छ भने रुन्छ, अनि रोइसकेपछि आमाले दुध दिन्छन्।
हजुर।
हो, हामीले पनि हाम्रा उत्पादनहरू गऱ्यौँ, तर सामाजिक सञ्जालमा बोलेनौँ, राजनीतिक पार्टीसँग भेटघाट गरेनौँ, सम्बन्धित व्यक्तिसँग कुरा राखेनौँ र हाम्रो वस्तु चाहिँ सिधै प्लेनमा प्याक गरेर विदेश पठायौँ भने नेपालीहरूले कहिले सुन्छन् हाम्रो कुरा?
गरेनौँ।
अब त हामीले प्रत्येक कुरो, तपाईँ मिडिया हुनुहुन्छ, त्यो मिडिया मार्फत तपाईँहरूलाई पनि धक्कु दिएर भन्छौँ हामी, हाम्रो उत्पादनको बारेमा लेखिदिनुहोस्, बोलिदिनुहोस्, होइन भने त भनेर हामी तपाईँलाई सराप्छौँ। नेपाली मिडियाहरू प्रशस्त छन्, पर्सनल सोसियल मिडियाहरू पनि छन् अहिले होइन।
छन्।
तपाईँहरू पत्रकारज्यूहरू हुनुहुन्छ, पत्रकारज्यूहरूको धर्म पनि हो, तपाईँलाई धक्कु लगाएर भन्न सक्छु, तपाईँले विदेशीको कुरोहरू मात्र अगाडि अगाडि लेखेर राखिदिने, नेतृत्वको कुरो मात्र अगाडि राख्ने, घटनाका बाट मात्र विवरणहरू राख्ने अब उत्पादनका राख्नु परेन भनेर धक्कु दिएर हामी नेपाली हो नि, दाइ भाइ त साइनो पर्छ नि, गाली गर्न पनि मिल्छ, हप्काउन पनि मिल्छ नि होइन। त्यसैले हप्काएर भए पनि हामी गाली गरेर भए पनि, माया गरेर भए पनि, मिडियाहरूलाई अनुरोध गरेर भए पनि हामी तपाईँद्वारा नै, मिडियाद्वारा नै यो आम नेपालीलाई जानकारी दिने हो है हामीले।
हजुर, हस्, धन्यवाद।
अब हेर्नुहोस् न, अब मैले सबै यो नेपालमै बनेको होइन कपडाको लगाउँदाखेरि एक किसिमको गर्व महसुस भइरहेछ कि, किनभने पहिले के भन्थ्यो भने नेपालमा त केही बन्दैन भन्ने त्यो मानसिकता थियो नि मान्छेहरूमा। अब त त्यस्तो होइन, अब त कमसेकम आफूले लगाउने लुगाहरू त नेपालमा बन्दो रहेछ भनेर। त्यही भएर चाहिँ अब हामी नेपालीहरूले पनि नेपालमा बनेकोलाई चाहिँ प्रोत्साहन गर्नु पऱ्यो। अब त्यसको लागि चाहिँ अब मिडियाले पनि होइन अब यसो सहयोग गरेर साथ दिनु पऱ्यो।
नै साथ दिएको छ, मिडियाको छ। मिडियाका अहिले युट्युबरहरू भएन भने, सामाजिक परिचालक जुन मिडियाहरू छन् यी भएन भने हाम्रा उद्योगहरू त बाँझा हुन्थे हजुर। अहिले भनेका युट्युबरहरूले जुन राष्ट्रिय मिडियामा हामी पैसा तिर्न सक्दैनौँ, तर युट्युब मिडिया फ्रीमा गरिदिन्छन्, उनीहरूलाई मुरी मुरी धन्यवाद दिनुपर्छ। उनीहरू हाम्रो प्राङ्गणमा आइदिन्छन्। ठुला मिडियाहरू एकदम उसमा आफ्नो स्टुडियोमा बोलाउँछन्, तर साना मिडियाहरू के छन्, हामीले गरेका कार्यहरू, हामीले बिगारेका सामानहरू, हामीले सपारेका सामानहरू, हाम्रा उत्पादन देखाइदिनुहुन्छ। ल उहाँलाई हामीले त फुलमाला ल्याएर पुज्नुपर्ने हो। असली भगवान् भने यहाँ मिडिया पनि हुन् कि हजुरको, हो कि होइन?
हो,
किनभनेपछि आम जनतालाई भगवान्ले उहिले जानकारी दिन्थे भन्थे, छु मन्तर गरेर अहिलेका मिडियाहरू फु मन्तर गरेर मोबाइलमा पसिदिन्छन्। त्यही ठुलो धन्यवाद छ है।
भनेपछि उम्मेदवारज्यू एउटा प्रश्न, सियो पनि बन्दैन भन्ने यो देशमा जुन मान्छेले भ्रम छरिरहेछ नि त्यो बिल्कुलै गलत रहेछ भन्ने कुरा आज पुष्टि भएन त?
धारणा भ्रम छ। हजुर हो, त्यो चाहिँ अब मान्छेले चाहिँ भ्रम फैलाइराखेको रहेछ। अब यो चाहिँ हाम्रो देशमा बनेको चिज चाहिँ हामीले चाहिँ अब सञ्चार माध्यमबाट नेपालहरूमा पुर्याएर अब हाम्रै आफ्नो देशको प्रडक्टलाई चाहिँ उत्पादनलाई चाहिँ कसरी प्रोत्साहन गर्ने भनेर चाहिँ यो चाहिँ अब नेपालीहरूले चाहिँ प्रोत्साहन गर्नेतिर चाहिँ लाग्नु पर्यो।
हजुर, हस् हस्।
ल
धन्यवाद।
हजुर,
मोटो होइन हजुरको त ज्यानै ठुलो छ त,
ज्यानै ठुलो मोटो।
कपडै नपाउने
मोटो होइन, ज्यान ठुलो हो।
हाइटै सानो ठुलो हो उहाँको।
अब हुन त उहाँ पनि भमभन्दा नि अग्लो हुनुहुन्छ,
उहाँ अलिक
सायद उहाँकै साइज ठिक हुन्छ।
हजुर लगभग यो अलिकति ठिक भयो क्या,
अहिले जो मिडियामा आयो छ,
यो चाहिँ अलिक ठिक छ है।
यो ठिक छ, यो ठिक छ।
कसरी गर्नुपर्छ सानो सानो इम्पोर्टेन्ट कुराहरू
तपाईँ त्यो सरलाई थाहा रहेछ नि।
अब
मिडिया नभइकन त हुँदैन। नेपाली रोजाइ नेपाली खोजाइ लाएर मजाले यहाँ चाहिँ ट्राई गर्दैछौँ हामी है। अब यस्तै यस्तै अरू उम्मेदवारहरू पनि आफ्नो भने आफ्नो हुँदो रहेछ, हेर्नुहोस् है। जुनसुकै देशका मान्छेहरू पनि, जुनसुकै ठाउँका मान्छे विभिन्न नेपाली उद्योगप्रति माया ममता देखाउनु भएको छ है। धेरै धेरै धन्यवाद।
एक गाउँ एक उद्योग के के भन्दै हुनुहुन्थ्यो नि यहाँले अघि होइन?
हजुर हजुर, यदि हामीले अल्लोको खेती होइन विभिन्न गाउँमा गर्न सकेको खण्डमा र उहाँको मार्गदर्शनमा हामीले गाउँमा विभिन्न गाउँमा चाहिँ यो अल्लोहरू होइन खेती गरेर अब कर्पासहरू खेती गरेर चाहिँ यो चाहिँ हामी कपडा
खै यो हुन्छ कि लाउँदै कुरा गर्दै गर्ने हो क्या सर? हामी त गरी खाने मान्छे हो नि त होइन, गरी
गरी खाने मान्छे।
अनि त्यो
खाने वर्ग पो हो त नि।
अब यो कस्तो भने त्यसो भयो भने चाहिँ हामी चाहिँ एक गाउँ हाम्रो चाहिँ एक उद्योग भन्नेमा चाहिँ गर्न सक्छौँ।
ए समन्वय।
जस्तो अब उहाँको मार्गदर्शनमा उहाँको सल्लाह है अब एक गाउँ एक उद्योग गर्न सकिन्छ है हजुर।
मजाले एक गाउँ एक उद्योग होइन हजुरको, 7 घर एउटा उद्योग गर्न सकिन्छ, मजाले गर्न सकिन्छ।
अल्लो
किनभने हाम्रो यहाँ चाहिँ ह्यान्डिक्राफ्ट उद्योग हुने हो धेरै जस्तो। अहिले ठुलो लगानीमा ठुला प्रकारका उद्योग नखोल्न सकौँला। विश्वमा 9 अर्ब जनसङ्ख्यालाई हाम्रो 2 करोड नेपालीले सामान बनाए पनि पुर्याउन सक्दैन। मजाले हामीले 7 घरको एउटा उद्योग खोल्न सक्छौँ। त्यसको प्रोग्राम मसँग छ है। अहिले भोलि खोजेको खण्डमा मैले ती आइडियाहरू कुनै पनि शुल्क नलिकन प्रेजेन्टेसनका साथ र बुक लेखन अथवा भिडियो बनाउनेदेखि लिएर सम्पूर्ण कुराहरूमा एकदम सहकार्य गर्न सक्छौँ। उद्योग धन्दा गरी खाने व्यक्तिलाई हामीले काममा लाउने हो।
ल ल सुहाउँदो रहेछ त अलिक। कस्तो छ? ठिक छ, यो ठिक छ, यो ठिक लाग्यो।
यो चाहिँ अलि ठिक छ।
ठिक, यो ठिक भयो। मलाई 3XL लाग्यो भने कोट पनि 3XL हेर्नु होला, कोट भए हो।
त्यही भएको।
अनि त्यो ऊ बाटे अहिले भिस्टपट्टि भेस्ट लाएर लायो भने राम्रो हुन्छ।
ल,
कस्तो छ हजुरलाई? ठिक छ यो अलि?
कम्फोर्टेबल छ, एकदम कम्फोर्टेबल छ
ए
कोट लाउनु सर।
होइन।
कोट ट्राई गर्नुहोस् त, कस्तो देखिँदो रहेछ।
कोट त्यो ठिक छ, अलिक ठुलो निकाल्नु पर्ने हो कि ठिक छ?
कोट त्यही होला, अघिकै हो।
त्यही हो, 3XL कै हो।
3XL
अरू कलरमा चाहिँ
टक्क नेपाली उद्योग, नेपाली उत्पादन।
जस अहिलेसम्म यहाँ हजुरकोमा अरू प्रतिनिधि आउनु भएको छैन।
क्यान्डिडेटहरू आएको छैनन्।
नेपाली परिवेश। उहाँले त अस्ति कुरा गराउनु भएको थियो कि त्यहाँ उत्पादन आफैले जोड्नुहुन्छ।
होइन, पोजिटिभ पक्ष पनि हुन्छ यसको चाहिँ।
हजुर,
उहाँको भिडियो मैले धेरै अगाडिदेखि नै हेरिरहेको थिएँ होइन।
त्यो सानो भयो बाबु, उहाँलाई
यो अलिकति योभन्दा अलिकति
अलिकति ठुलो चाहिने रहेछ कोट चाहिँ।
ठुलो चाहिन्छ उहाँलाई।
हजुरले चाहिँ पहिल्यैदेखि हेर्नुहुन्थ्यो यो?
उहाँको जुन मैले फलो गरिरहेको छु, हेरिरहेको छु, इभन अस्ति भर्खर उहाँ विभिन्न जिल्लामा पनि जानुभएको थियो।
ल यो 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 हेरौँ त सर है।
कुर्ती सामान एउटा एउटा हाल्नु भयो
म चाहिँ उहाँको एकदम एक डाई हार्ड फ्यान भनौँ न, किनभने उहाँले चाहिँ यसको लागि चाहिँ धेरै, हजुरको त
दुई दुईवटा पिस होला नि, दुई दुईवटा पिस होला।
है, म यति कोसिस गरिरहेको छु कि मैले नेपाली उत्पादनलाई हरेक कुरोहरू सत्तामा गइसकेपछि मान्छे मात्र गर्न चाहन्छन् होइन र सक्छन् भन्ने एउटा मान्यता छ नि।
हिस्ट्री पनि भनिबक्सियोस् न।
सत्तामा नगएर पनि कति गर्न सकिँदो रहेछ भनेर मेरो जिन्दगीमा मैले आफैले टेस्ट गरेको छु क्या हजुरको है। त्यो यसमा के छ भने भिडियो अभियान गरेँ मैले, सामाजिक सञ्जालमा भिडियो राख्ने गरेँ, यो त झन् सानो भयो। अनि ती भिडियोहरू राख्दाखेरि मान्छेहरूले जागरुकता देखाए र उनीहरूले 200-400 रुपियाँ एकदम सस्तोमा मिलाएर बिउ दिँदाखेरि ल किनेर म किनिदिन्छु तपाईँ फलाउनु मात्र भनेपछि मान्छेहरू जागरुक भएर 70 करोड बराबरको चाहिँ कपास फलायो। त्यस्तै अब नेपालमा यो 2-3 वर्ष भयो यो अभियान
ए नेपालमा यो वर्ष?
3 वर्ष हो।
मैले एक्लो गरेको छु नेपालमा, कसैले गरेको छैन।
ए हजुर।
र ती समूहहरू गठन गर्न लाएर उनीहरूले समूह गठन गरेर एउटा कपास अफिस बनाएर अनि सबै किसानले कपास फलाउने, त्यो कपास अफिसलाई दिने, कपास अफिसले म कहाँ पुर्याएर मैले ठुलो कम्पनीहरूलाई दिने र धागो बनाएर नेपालमा कपडा उत्पादन गर्ने एउटा कपासको अभियान गरेका थिएँ। दोस्रो भनेको हेम्प र अल्लोको टेक्नोलोजी, ब्रोकन टेक्नोलोजीको अभियान पनि गरेका थिएँ मैले होइन। त्यसैले हामीले के छ भने सत्तामा गएर मात्र गर्न सकिन्छ भनेर सोच्नु हुँदैन, सत्ता बाहिर रहेर पनि देशको विकास गर्न चाहनेहरूको लागि गर्न सकिन्छ है,
हुँदैन।
सम्भावना छ। हजुर हजुर हजुर।
सम्भावना छ।
ल
ल यो चाहिँ ठिक भयो जस्तो लाग्यो।
ठिक छ हजुर।
हजुरलाई कस्तो लाग्यो?
यो ठिक छ।
कम्फर्ट लाग्यो?
यो भित्रपट्टि लुगा लाउनु भएको छ नत्र भने हुन्छ।
यो चाहिँ अलिकति ठिक छ, यो अब कम्फोर्टेबलै छ है।
भित्र
अलिकति लगाउँदै जाँदा फ्लेक्सिबल पनि होला नि, तन्किएला भने।
छ। अब यसो गर्दाखेरि तन्किन्छ, यो गर्छ होइन।
तन्किन्छ, अनि फेरि हजुर भित्रपट्टि लुगा लाउनु भएको छ नि त यस्तो।
ए
भित्र चाहिँ फेरि लुगाहरू भएकोले यो हुन त जाडो महिनामा त्यति लुगा त हुन्छ नै।
ए ल
अब यहाँ चाहिँ श्रम संस्कृत पार्टीको यत्रो ठुलो लोगो।
लोगो छ।
झ्याप्पै।
पछि चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ लोगो हाल्ने, त्यो पनि बनाउन सकिन्छ है।
ल ठिक छ। हजुर अब प्यान्ट चाहियो होला।
ओके,
होइन दौरा हुन्छ, यसैको
दौरा सुरुवाल, दौरा
ए दौरा
दौरा हुन्छ।
भइहाल्यो, सुरुवाल भयो।
सुरुवाल हुन्छ।
सुरुवाल सुरुवाल।
हजुर नमस्ते बहिनी।
कति भयो सर?
यहाँ रङ त
यो अब हाम्रो लुगा लिएको
बैंकले गल्ती गरेर रहेछ, यतिसम्म थाहै थिएन।
कति भयो?
FORESTY forestry हामीलाई उद्योग भन्नुपर्ने, विदेशबाट सानो पैसा आउनुपर्ने, FORESTRY लेखिदिएछ कि आर थपिदिएछ। त्यसले त्यो 4 दिनदेखि घुमाइरहेको छ त्यो आर बदल्नको लागि। त्यो अब ती धेरै पढे लेखा मान्छे धेरै सिपालु हुँदो रहेछ नि, बैङ्कका त्यो कर्मचारीले गल्ती गर्यो कि।
होइन, अब त्यो त गल्ती त हेर्नै पऱ्यो नि फेरि, होइन?
हामी पनि त्यस्तै चेक आइसक्यो, कारोबार भइसक्यो, हामीले हेर्दै हेर्नु न।
ख्याल गरिएन। ए चियाको प्याक अब त्यस्तोमा आएछ।
हजुर चिया अब यो प्याकमा,
चिया
म
चियादेखि सबै यो प्याकमा हुन्छ। अब
चाहिँ यो लाएरै जान्छु
चिया त उयो
चिया उही हो, प्राइस उही हो।
होइन, तर यो मेरो चाहिँ प्याक गरिदिन्छु।
11 रुपियाँ पऱ्यो यसको, त्यसको 5 रुपियाँ पर्नु पर्थ्यो, 6 रुपियाँ थप्यो नथप्यो भनेर। त्यही लगाएर जानु।
कता देखा देखा जस्तो लाग्यो हजुरलाई पहिले।
नमस्ते।
नमस्ते।
यो सबै अल्लोबाट बनेको कपडाहरू यहाँहरू देख्न सक्नुहुन्छ। हामी अहिले सोरुममै आएको छौँ जहाँ चाहिँ अल्लोबाट बनेको यी
यो दौरा सुरुवाल निकालौँ।
अलिकति सानो हुन्छ हजुरलाई।
सबै अल्लोबाट नेपाली प्रोडक्ट्स हो। जति पनि यो कच्चा पदार्थ नेपाली यहीँदेखि नै उत्पादन गरेर बनाइएको चिजहरू हुन् यहाँनिर।
त्यो भएन, 3XL चाहियो। कोट डबल एक्सएल भन्दा अलिक ठुलो।
यो धेरै
अब काटसाट गरेर के के हुन्छ हजुरहरूले गर्नु होला, भाइहरूले गरिहाल्छन्।
हजुर
लागत मात्र
हजुर,
मोटो होइन हजुरको त ज्यानै ठुलो छ त,
ज्यानै ठुलो मोटो।
कपडै नपाउने
मोटो होइन, ज्यान ठुलो हो।
हजुर।
हाइटै सानो ठुलो हो उहाँको।
अब हुन त उहाँ पनि भरमा आउदा नि अग्लो हुनुहुन्छ।
उहाँ अलिक
सायद उहाँकै साइज ठिक हुन्छ।
हजुर लगभग यो अलिकति ठिक भयो क्या।
अहिले त जो मिडियामा आयो छ,
यो चाहिँ अलिक ठिक छ है।
यो ठिक छ, यो ठिक छ।
कसरी गर्नुपर्छ सानो सानो इम्पोर्टेन्ट कुराहरू
तपाईँ त्यो हजुरलाई थाहा रहेछ नि।
अब
मिडिया नभइकन त हुँदैन।
3XL।
Nepali रोजाइ अहिले चाहिँ उहाँ चाहिँ कोट लाएर मजाले यहाँ चाहिँ ट्राई गर्दैछौँ हामी है। अब यस्तै यस्तै अरू उम्मेदवारहरू पनि आफ्नो भने आफ्नो हुँदो रहेछ, हेर्नुहोस् है। जुनसुकै देशका मान्छेहरू पनि, जुनसुकै ठाउँका मान्छे विभिन्न उम्मेदवारहरू उठेका छन्। यता पनि 5 नम्बरमा पनि धेरै पार्टीका उम्मेदवार उठेका छन्, तर उनीहरूको पाइला यो नेपाली उत्पादनभित्र परेन। खाने वर्ग पो हो त नि।
हो।
अब यो कस्तो भने त्यसो भयो भने चाहिँ हामी चाहिँ एक गाउँ हाम्रो चाहिँ एक उद्योग भन्नेमा चाहिँ गर्न सक्छौँ।
ए समन्वय।
जस्तो अब उहाँको मार्गदर्शनमा, उहाँको सल्लाह है, अब एक गाउँ एक उद्योग गर्न सकिन्छ है हजुर।
मजाले एक गाउँ एक उद्योग होइन, हजुरको 7 घर एउटा उद्योग गर्न सकिन्छ, मजाले गर्न सकिन्छ।
अल्लो
किनभने हाम्रो यहाँ चाहिँ ह्यान्डिक्राफ्ट उद्योग हुने हो धेरै जस्तो। अहिले ठुलो लगानीमा ठुला प्रकारका उद्योग नखोल्न सकौँला। विश्वमा 9 अर्ब जनसङ्ख्यालाई हाम्रो 2 करोड नेपालीले सामान बनाए पनि पुर्याउन सक्दैन। मजाले हामीले 7 घरको एउटा उद्योग खोल्न सक्छौँ। त्यसको प्रोग्राम मसँग छ है। म श्रम संस्कृति पार्टीले भोलि खोजेको खण्डमा मैले ती आइडियाहरू कुनै पनि शुल्क नलिकन प्रेजेन्टेसनका साथ र बुक लेखन अथवा भिडियो बनाउनेदेखि लिएर सम्पूर्ण कुराहरूमा एकदम सहकार्य गर्न सक्छु। उद्योग धन्दा गरी खाने व्यक्तिलाई हामीले काममा लाउने हो।
ल ल सुहाउँदो रहेछ त अलिक। कस्तो छ? ठिक छ, यो ठिक छ, यो ठिक लाग्यो।
यो चाहिँ अलि ठिक छ
ठिक, यो ठिक भयो। मलाई 3XL लाग्यो भने कोट पनि 3XL हेर्नु होला, कोट भए हो।
है।
अनि त्यो ऊ बाटे अहिले भिस्टपट्टि भेस्ट लाएर लायो भने राम्रो हुन्छ।
ल
कस्तो छ हजुरलाई? ठिक छ यो अलि?
कम्फोर्टेबल छ, एकदम कम्फोर्टेबल छ होइन।
ए कोट ट्राई गर्नुहोस् त कस्तो देखिँदो रहेछ।
कोट त्यो ठिक छ, अलिक ठुलो निकाल्नु पर्ने हो कि ठिक छ?
कोट त्यही होला, अघिकै हो।
3XL को
टक्क नेपाली उद्योग, नेपाली उत्पादन।
जस अहिलेसम्म यहाँ हजुरकोमा अरू प्रतिनिधि आउनु भएको छैन।
क्यान्डिडेटहरू आएको छैनन्।
नेपाली परिवेश। उहाँले त अस्ति कुरा गराउनु भएको थियो कि त्यहाँ उत्पादन आफैले जोड्नुहुन्छ।
होइन, पोजिटिभ पक्ष पनि हुन्छ
हजुर,
हो।
यसको चाहिँ।
उहाँको भिडियो मैले धेरै अगाडिदेखि नै हेरिरहेको थिएँ होइन।
त्यो सानो भयो बाबु, उहाँलाई
यो अलिकति योभन्दा अलिकति
अलिकति ठुलो छ यहाँनिर चाहिँ कोट चाहिँ।
ठुलो चाहिन्छ उहाँलाई।
हजुरले चाहिँ पहिल्यैदेखि हेर्नुहुन्थ्यो यो
उहाँको जुन मैले फलो गरिरहेको छु, हेरिरहेको छु। अनि अस्ति भर्खर उहाँ विभिन्न जिल्लामा पनि जानुभएको थियो।
ल यो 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 हेरौँ त सर है।
म चाहिँ उहाँको एकदम एक डाई हार्ड फ्यान भनौँ न, किनभने उहाँले चाहिँ यसको लागि चाहिँ धेरै हजुरको त
कुर्तीको एउटा एउटा हाल्नु भयो नि।
है, म यति कोसिस गरिरहेको छु कि मैले नेपाली उत्पादनलाई हरेक कुरोहरू सत्तामा गइसकेपछि मान्छे मात्र गर्न चाहन्छन् होइन र सक्छन् भन्ने एउटा मान्यता छ नि।
दृष्टि पनि भनिबक्सियोस् न।
सत्तामा नगएर पनि कति गर्न सकिँदो रहेछ भनेर मेरो जिन्दगीमा मैले आफैले टेस्ट गरेको छु क्या हजुरको है। त्यो यसमा के छ भने भिडियो अभियान गरेँ मैले, सामाजिक सञ्जालमा भिडियो राख्ने गरेँ।
यो त झन् सानो भयो। अनि ती भिडियोहरू राख्दाखेरि मान्छेहरूले जागरुकता देखाए र उनीहरूले 200-400 रुपियाँ एकदम सस्तोमा मिलाएर बिउ दिँदाखेरि ल किनेर म किनिदिन्छु, तपाईँ फलाउनु मात्र भनेपछि मान्छेहरू जागरुक भएर 70 करोड बराबरको चाहिँ कपास फलायो। त्यस्तै अब नेपालमा यो 2-3 वर्ष भयो यो अभियान
ए नेपालमा यो वर्ष?
3 वर्ष हो।
मैले एक्लो गरेको छु, नेपालमा कसैले गरेको छैन।
ए हजुर।
र ती समूहहरू गठन गर्न लाएर उनीहरूले समूह गठन गरेर एउटा कपास अफिस बनाएर अनि सबै किसानले कपास फलाउने, त्यो कपास अफिसलाई दिने, कपास अफिसले म कहाँ पुर्याएर मैले ठुलो कम्पनीहरूलाई दिने र धागो बनाएर नेपालमा कपडा उत्पादन गर्ने एउटा कपासको अभियान गरेका थिएँ। दोस्रो भनेको हेम्प र अल्लोको टेक्नोलोजी, ब्रोकन टेक्नोलोजीको अभियान पनि गरेका थिएँ मैले, होइन। त्यसैले हामीले के छ भने सत्तामा गएर मात्र गर्न सकिन्छ भनेर सोच्नु हुँदैन, सत्ता बाहिर रहेर पनि देशको विकास गर्न चाहनेहरूको लागि गर्न सकिन्छ है,
हुँदैन।
सम्भावना छ। हजुर हजुर हजुर।
सम्भावना छ।
ल
ल यो चाहिँ ठिक भयो जस्तो लाग्यो।
ठिक छ हजुर।
हजुरलाई कस्तो लाग्यो?
यो ठिक छ।
कम्फर्ट लाग्यो?
यो भित्रपट्टि लुगा लाउनु भएको छ नत्र भने ठिक छ।
यो चाहिँ अलिकति ठिक छ, यो अब कम्फोर्टेबलै छ है।
भित्र
अलिकति लगाउँदै जाँदा फ्लेक्सिबल पनि होला नि, तन्किएला पनि।
छ। अब यसो गर्दाखेरि तन्किन्छ, यो गर्छ होइन।
तन्किन्छ। अनि फेरि हजुर भित्रपट्टि लुगा लाउनु भएको छ नि त।
भित्र चाहिँ फेरि लुगाहरू भएकोले यो हुन त जाडो महिनामा त्यति लुगा त हुन्छ नै।
ए ल
अब यहाँ चाहिँ श्रम संस्कृत पार्टीको यत्रो ठुलो लोगो।
लोगो छ उहाँ।
यो पछि चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ लोगो हाल्ने, त्यो पनि बनाउन सकिन्छ
झ्याप्पै।
ल ठिक छ। हजुर अब प्यान्ट चाहियो होला।
है। ओके,
प्वाइन्ट होइन, दौरा हुन्छ, यसैको
दौरा सुरुवाल, दौरा
ए दौरा
दौरा हुन्छ।
भइहाल्यो, सुरुवाल भयो।
सुरुवाल हुन्छ, सुरुवाल।
सुरुवाल सुरुवाल।